पिएम हो या पिएस हो?
पिएस अर्थात् ओके।
प्र्याङ्क स्टार। लाइक
प्रधानमन्त्री बालेनजीले त देश बनाउने व्यक्तिहरू तोकि नै सक्नु भएको छ, तीनजनाको नाम तपाईँले पनि सार्वजनिक,
अनि त्यसमा अर्थमन्त्रीज्यू पर्नु भएन भनिसकेपछि उहाँले के नबनाउने हो त, होइन? आफ्नै पार्टीको सभापतिको नाम पनि आएन त्यहाँ, अरू पनि मन्त्रीहरू थुप्रै होलान्, होइन?
तीनटा मिनिस्टर एचएम, आइएम र पिएम।
त्यो चिज हुँदैन, त्यस्तो भन्नु हुँदैन। तर जे होस् अब खेल्नु भयो होला, खेलिरहनुहुन्छ उहाँ, तर सदनमा आएर रोस्टरमा बसेर चाहिँ नखेल्नु अस्ति जस्तो मेरो सल्लाह थियो।
लाइसेन्स रिन्यू गर्नु भएको छैन भन्ने कुरा त 10 वर्षदेखि गर्नु भएको छैन भन्ने।
अब यता सुन्नु न, त्यो कसले पत्ता लगाएको कुरा? त्यो मान्छे आओस् न त यहाँ कुरा गर्न, उसले गरोस्।
तपाईँको लाइसेन्स रिन्यू छ, रिन्यू छ होइन?
नचाहिने कुरा, नचाहिने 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 कुरा गरेर हुन्छ? नहुने नहुने त्यो नहुने, सुन्नु न, त्यो नहुने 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 कुराहरू गर्नु हुँदैन क्या।
तपाईँको बाइक जस्ट लाइसेन्स रिन्यू छ कि छैन?
त्यो कसले चाहिँ तपाईँको पत्ता लगाएको छ, उसले रिन्यू गरिदियोस् ल। नचाहिने नचाहिने के अरे, कस्तो खान्छ कस्तो खान्छ, कस्तो तपाईँको दिशा गर्छ भनेर भोलि फेरि त्यो पनि समाचार आउला है साथी हो।
तपाईँको लाइसेन्स रिन्यू छ कि छैन त्यो भनिदिनु न।
ल छोडिदिउँ, त्यो किन छैन छ।
रास्वपाको महाधिवेशन सुरु हुँदैछ, रास्वपाले सम्भवतः तपाईँले पनि निम्तो पठाएकै होला या पठाउला।
हो,
7, 8, 9 गते चाहिँ चितवनमा ऐतिहासिक नेपालको सबभन्दा ठुलो दलको पहिलो महाधिवेशन हुँदैछ। त्यसमा अध्यक्ष हर्क साम्पाङ जाने कि नजाने?
शुभकामना छ मेरो, शुभकामना छ, शुभकामना छ मेरो, होइन, शुभकामना छ।
भौतिक रूपमा तपाईँ उपस्थित हुनुहुन्छ कि नै?
त्यो हेर्नुपर्छ यहाँ के हुन्छ, अब कता छ के छ, होइन, त्यो चिजले डिपेन्ड गर्छ। This is our am, यहाँ हामी पुग्छौँ भन्ने हिसाबको क्लियर पिक्चर छैन कि अल्मलिराख्नु भएको छ। अब त्यो के भन्ने, अनुभवहीनता भनौँ या चाहिँ नि म्यानेजमेन्ट गर्न नजानेको नसकेको भनौँ, होइन।
अर्थमन्त्री त निकै विज्ञ हुनुहुन्छ, नेपालमा एउटा रेकग्नाइज चाहिँ नि पर्सनालिटी हो उहाँ।
त्यो त हो, तर उहाँ काठमाडौँ बेस्ड हो नि त, सहर बेस्ड हो।
भनेको उहाँले
हामीले त गाउँघरको नेपालको इकोनोमी भनेको त गाउँको इकोनोमी हो नि, होइन र? कता अमेरिकामा पढ्नुभयो अरे, यतै जन्मिनु भयो होला, होइन, राम्रो स्कुलमा पढ्यो होला, त्यो गाउँको स्थिति थाहा छैन, होइन। हाम्रो बेसिक के हो त हामीलाई चाहिएको भन्ने कुरा थाहा नहुँदाखेरि चाहिँ त्यो अनुसारको प्लान वास्तविकतामा बन्दैन क्या। स्वर्णिम वागले हाम्रो माननीयज्यूलाई निमित्त प्रधानमन्त्री भनेर नाम राखिदिएको छ होइन। मैले हो, खालि वहीँ आइराख्नुहुन्छ त निमित्त क्या।
तपाईँले सम्बोधन गर्नुभयो किन, के कारण?
त्यहाँ सोधेको तपाईँको नजरमा चाहिँ के छ त प्रधानमन्त्री नआउनु भनेको, यो बजेटको छलफल मान्यज्यू, यसबारेमा म भोलि कुनै अर्को दिन बोल्छु। यो लाएपछि त भयो नि त सांसद, होइन? तपाईँ जानुहुन्छ होइन? प्रधानमन्त्रीको साटोमा अरू अरू आउँदाखेरि हुने, मन्त्रीको साटोमा अरू आउँदा हुने। मैले यो कसैलाई दिनु पर्यो भोलि एक दिन भन्दा चाहिँ कोही छ होइन।
तपाईँ त अझ मित्र पनि हुनुहुन्छ बालेनजीको खास।
मित्र त हामी को होइन र, सबै नेपालको आमा, नेपाल आमाको छोराछोरी हामी सबैजना दाजुभाइ हो नि, एकै घरको।
बजेट पास हुने दिन आज, त्यस अर्थमा बजेट पास हुने अवस्थामा त छ, तर प्रतिपक्षहरूले भने तमाम प्रश्नहरू पनि उठाएका छन्। यो बजेट अधिवेशनलाई लिएर, बजेटका शीर्षकहरूलाई लिएर, प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर, या फेरि भनौँ अर्थमन्त्रीको जुन खालको बजेट आएको छ त्यस उप पनि प्रतिपक्षले तमाम प्रश्नहरू उठाएको अवस्था छ। यद्यपि आज हामीले यो बजेटको सन्दर्भमा संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ, जसमा चाहिँ प्रतिपक्षीहरूकै आवाज खास गरेर हामीले लिएका छौँ या लिन्छौँ। हामीले अहिले प्रतिपक्षमा रहेका सबैभन्दा चर्चित अनुहार र प्रतिपक्षी खेमामा आफूलाई सबभन्दा अगाडि उभ्याएका पात्र हर्क साम्पाङसँग संवाद गर्नेछौँ। र यो बजेट अधिवेशन कस्तो भयो त, या फेरि यो बजेट पास हुँदै गर्दासम्मको यो बजेट कस्तो लाग्यो, या उहाँले जुन खालको विरोध देखाउँदै आउनुभयो यत्तिका दिन जुन खालको विरोधहरू उहाँले सृजना गर्नुभयो सदनमा, त्यसको उपलब्धि केही भयो त भन्ने कुराहरू पनि हामीले समेटेर उहाँसँग संक्षिप्त संवाद अबक्रममा गर्नेछौँ। प्रधानमन्त्री आज बजेट पास हुने दिन पनि आउनु भएन होइन? यसमा तपाईँको गुनासो त हामीले देख्यौँ, तर यो कति चाहिँ संसदीय इथिक्स अनुरूप देख्नुभयो तपाईँले?
यो त गलत छ नि, सरासर गलत छ, सरासर गलत छ।
प्रधानमन्त्री आउनु पर्थ्यो।
उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नु सक्नु भएको छैन, कर्तव्य पुरा गर्नु सक्नु भएको छैन, होइन। कार्यालयभित्र, आफ्नै कार्यालयभित्र बसिरहनु मात्रै प्रधानमन्त्रीको दायित्व के अरे काम कर्तव्य अधिकारभित्रको त्यो उसमा पर्दैन। यहाँ आएर तपाईँको हाम्रो उत्तरहरू दिनुपर्छ उहाँले, होइन। अब यो चाहिँ नि यत्रो सेन्सिटिभ मिटिङहरूमा उहाँ आउनु पर्यो। यस्ता कुराहरूबाट चाहिँ के छ भन्दाखेरि अब उहाँ कस्तो भन्दाखेरि प्रधानमन्त्रीको पदमा बसिरहन योग्य देखिँदैन के, त्यो चिज हो नि त, मैले पनि अघि भने नि त, यो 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 दिएर चाहिँ अरू भाइहरूलाई, त्यो भाइहरूलाई ल है जाऊ है भनेर पठाइदिँदा म त राम्रो भएन नि त। काम कर्तव्य त्यो तपाईँको चाहिँ पुरा गर्नुपर्छ अनि अधिकार प्राप्त हुने हो।
समग्रमा बजेट अधिवेशनबाट पनि तपाईँहरू सेटिस्फाई हुनु भएन।
उहाँ आउनु भएन, हाम्रा उत्तरहरूको राम्रोसँग त प्रश्नहरूको उत्तर आएन। अब त्यहाँ ढङ्गिलो किसिमले चाहिँ नि भनौँ न बजेट बुक अब रक्षा मन्त्रालयको आएकै छैन होइन। अनि यो खालको स्थिति छ। अब धेरै कोषहरू अबन्डा छन् होइन। यो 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 शीर्षकमा म काम गर्छु, यो यो मेरो प्लान यो हो होइन, हामी यसरी जान्छौँ, this is our aim, यहाँ हामी पुग्छौँ भन्ने हिसाबको क्लियर पिक्चर छैन कि अल्मलिराख्नु भएको छ। अब त्यो के भन्ने, अनुभवहीनता भनौँ या चाहिँ नि म्यानेजमेन्ट गर्न नजानेको नसकेको भनौँ होइन।
अर्थमन्त्री त निकै विज्ञ हुनुहुन्छ, नेपालमा एउटा रेकग्नाइज चाहिँ नि पर्सनालिटी हो उहाँ।
त्यो त हो, तर उहाँ काठमाडौँ बेस्ड हो नि त, सहर बेस्ड हो।
भनेको उहाँले
हामीले त गाउँघर, नेपालको इकोनोमी भनेको त गाउँको इकोनोमी हो नि त होइन र?
उहाँ गाउँले भूभागलाई उहाँले समेट्नु भएन।
सहर कति हो, त्यही त भनेको त गाउँको इकोनोमी हो, किसानको इकोनोमी हो, मजदुरको इकोनोमी हो। त्यो कुराहरूलाई चाहिँ उहाँले स्टडी गर्नुभएको छैन क्या। उहाँ कहाँ कता अमेरिकामा पढ्नुभयो अरे, यतै जन्मिनु भयो होला होइन, राम्रो स्कुलमा पढ्यो होला, त्यो गाउँको स्थिति थाहा छैन होइन। हाम्रो बेसिक के हो त हामीलाई चाहिएको भन्ने कुरा थाहा नहुँदाखेरि चाहिँ त्यो अनुसारको प्लान वास्तविकतामा बन्दैन क्या। यो चिज हो। र अब धेरै कुराहरू महत्त्वाकाङ्क्षा त छ, तर त्यो रियलिस्टिक छैन, हाइपोथेटिकल लाइक।
तर प्रधानमन्त्री बालेनजीले त देश बनाउने व्यक्तिहरू तोकि नै सक्नु भएको छ, तीनजनाको नाम तपाईँले पनि सार्वजनिक,
अब अनि त्यसमा अर्थमन्त्रीज्यू पर्नु भएन भनिसकेपछि उहाँले केही नबनाउने हो त होइन? आफ्नै पार्टीको सभापतिको नाम पनि आएन त्यहाँ, अरू पनि मन्त्रीहरू थुप्रै होलान् होइन।
तीनटा मिनिस्टर एचएम, आइएम र पिएम।
त्यो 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 चिज हुँदैन, त्यस्तो भन्नु हुँदैन। तर जे होस् अब खेल्नु भयो होला, खेलिरहनुहुन्छ उहाँ, तर सदनमा आएर रोस्टरमा बसेर चाहिँ नखेल्नु अस्ति जस्तो मेरो सल्लाह त्यो छ।
त्यो के खेल्न खोज्नु भएको भनेर के कहाँ कहाँ कहाँ
रेला रेला बोलिराख्नुहुन्छ नि त होइन।
पछि फेरि स्पष्टीकरण पनि दिनुभयो, म अलिकति जिस्किरहन्छु, जिस्किँदासम्म चाहिँ धन के अरे आत्तिनु पर्दैन, जुन दिन म बोल्दिनँ जिस्किँदिनँ त्यो दिन चाहिँ आपत्ति मान्नु भनेर भन्नुभएको छ।
होइन, रोस्ट्रममा आएर त होइन, त्यस्तो केही पनि छैन। उहाँ आएर रोस्ट्रममा चाहिँ जिस्किनु हुँदैन। यस्तो छ कि अब उहाँ पिएम हो या पिएस हो,
पिएस अर्थात्
प्र्याङ्क स्टार।
ओके।
अनि आजदेखि चाहिँ मैले हाम्रो स्वर्णिम वाग्ले हाम्रो माननीयज्यूलाई निमित्त प्रधानमन्त्री भनेर नाम राखिदिएको छ। अनि मैले हो, खालि वहीँ आइराख्नुहुन्छ त निमित्त क्या, निमित्त सेकेन्डरी पिएम।
तपाईँले सम्बोधन गर्नुभयो किन, के कारण?
देशमा अब त्यो पद पनि एउटा बनाउनु पर्छ मैले बुझ्दा। अनि त्यसमा चाहिँ हाम्रो अर्थमन्त्रीज्यू हो, प्रधानमन्त्री पनि हुने, तर निमित्त चाहिँ के धेरै जस्तो चाहिँ अडाउनु पऱ्यो नि त।
कार्यवाहक प्रधानमन्त्रीको भूमिका खेलिराख्नु,
अब हामी प्रधानमन्त्री खोजिरहन्छौँ, अब संविधानले त्यही खोज्छ होइन। संसदीय तपाईँको मामिला के अरे मामिला मन्त्री जो हुनुहुन्छ नि हाम्रो चाहिँ नि, उहाँलाई पनि अघि मैले सोधेँ, कानुन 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 तपाईँको चाहिँ नि मन्त्री होइन, सङ्घीय मामिला मन्त्री, यो के पर्छ त, तपाईँले के देख्नु भएको छ त?
सङ्घीय मामिला।
अब कानुनको बारेमा अब धेरै अध्ययन गर्ने, अब त्यो त्यसको तपाईँ व्यवस्थित अध्ययन गर्ने व्यवस्थापनसँग सम्बन्धित मन्त्रालय हो नि त कानुन त होइन। जस्तै म एउटा कानुन बनाउनु के अरे मलाई मन लाग्छ, तर कसरी व्यवस्थित तरिकाले बनाउनु पर्छ त भन्ने कुराको म्यानेजमेन्ट गर्ने डिपार्टमेन्ट चाहिँ त्यो हो क्या होइन, कानुन मिनिस्ट्री। अनि मैले चाहिँ त्यहाँ सोधेको, तपाईँको नजरमा चाहिँ के छ त प्रधानमन्त्री नआउनु भनेको, यो बजेटको छलफल मान्यज्यू, यसबारेमा म कुनै अर्को दिन बोल्छु भन्नुभयो।
त्यही त उहाँले भन्न खोज्नु भयो होला के भन्दाखेरि चाहिँ बजेटको अधिवेशन हो यो, अर्थमन्त्रीले बोल्दा भइहाल्यो नि, प्रधानमन्त्री किन चाहियो भन्ने कुरा पनि त हुनसक्छ।
होइन यस्तो छ, त्यही त कानुन मन्त्रीले भनिदिनु पऱ्यो नि त। अब म सबै मन्त्रीहरूलाई पनि सोध्छु क्या, मेरो अब त्यतातिर जान्छु म, उहाँहरूलाई के लाग्छ त होइन। त्यसले गर्दाखेरि अब पिएम हो या पिएस हो होइन, यो पनि भनिदिनु पऱ्यो। पिएस जस्तो पनि लाग्छ घरिघरि आधा रातमा उठेर के अरे मलाई चाहिँ नि एउटा राजदूत बनाइदिनु पऱ्यो, नम्बर कता भन्नु।
प्र्याङ्क गरिराख्नु भयो।
यस,
आजको यो बैठकप्रति तपाईँको सन्तुष्टि कति भयो? प्रधानमन्त्री आउने सेड्युल रहेको थियो, उहाँ आउनु भएन, उहाँको निमित्त चाहिँ नि अर्थमन्त्रीले जवाफ दिनुभएको छ।
उहाँ आउनु भएन, आउनु
त्यसर्थमा यसमा चाहिँ तपाईँको
उहाँ आउनु पर्ने हो, आउनु पर्ने हो, अब आउनु भएन होइन। अब त्यो नयाँ कुरो भएन,
प्रधानमन्त्री त आउनुपर्ने तपाईँको माग थियो,
आउनु पर्ने हो होइन, आउनु भएन, नयाँ कुरो भएन, पुरानै कुरा भयो।
तपाईँले रक्षा मन्त्री पनि खोज्नुभयो, रक्षा मन्त्रीको बजेट के हुँदैछ कसो हुँदैछ, किताब पाउनु भएन तपाईँले भन्नुभयो।
त्यो बजेटको किताबै आएको छैन। अनि अहिले मैले त्यो अर्थमन्त्रीज्यूलाई पनि सोधेको छु, अब हामी पठाइदिइहाल्छौँ भन्नुभयो।
छलफल सकिसक्यो, बजेटको किताब पछि आउँदैछ भनिसकेपछि यो कस्तो भने अलि अपरिपक्वता देखिन्छ म्यानेजमेन्टमा, अलि अपरिपक्वता देखिन्छ। सरकारले त्यसमा ध्यान दिनुपर्छ।
समग्रमा यो बजेट अधिवेशन कस्तो भयो? अब लगभग आज त अन्तिम दिनै होला, आजबाट फेरि सदन स्थगन होला।
यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको खास त्यस्तो वेल म्यानेज भएन होइन, मार्क्स दिँदाखेरि लाइक 50 मात्रै दिन सकिन्छ त्यस्तो खालको भयो।
बजेट अधिवेशन समग्रमा जम्मा 50 अङ्कको,
हो, 50 अङ्कको त्यति मात्रै हो मैले देखेको चाहिँ। हरेक कुरा क्या क्लेरिकल कुराहरू नै ठिक छैन, कति हिसाबै मिलेको छैन होइन, कति अब बुक्स नै अब छलफल सकिसक्यो, बुक्स भोलि आउँछ भोलि पढ्नु भनेर त्यो जस्तै जाँच सकियो, जाँच सकेपछि तपाईँको चाहिँ नि पछि आउँछ क्या किताब भने जस्तो भयो क्या, त्यो चिज हो।
100मा 50। यो पुरै अधिवेशन चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ तपाईँको विरोधले नै लगभग सक्यो होइन त? तपाईँले विरोध बाहेक अरू के के गर्नुभयो यो अधिवेशनमा?
सुझावहरू दिएको छु मैले, राम्रो राम्रो सुझावहरू दिएको छु उहाँहरूलाई। विरोध गर्नु भनेको पनि सुझाव दिनु हो, थिति नहुँदाखेरि विरोध गरे हो होइन। बोल्न नदिने कुरा, प्रश्न गर्न नदिने कुरा, हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले नदिँदा पनि हुन्छ भन्ने फेसिलिटी होइन। अनि मैले चाहिँ अब यो एक दिन यो दिएर मेरो भाइहरूलाई पठाउनु पऱ्यो भनेको क्या, यो लाएपछि त भयो नि त सांसद होइन, तपाईँ जानुहुन्छ होइन? प्रधानमन्त्रीको साटोमा अरू अरू आउँदाखेरि हुने, मन्त्रीको साटोमा अरू आउँदा हुने, मैले यो कसैलाई दिनु पऱ्यो भयो एक दिन भन्दा चाहिँ कोही छ जाने यहाँ मेरो बदलामा? I'm टायर्ड अल्सो क्या डेली होइन।
फेरि त्यहाँ चेक जाँच हुन्छ होला, सबै चिन्छन् होला त के अरे मानिस।
हजुर, यो लाएपछि भइहाल्यो नि
अन्त तपाईँ त जनप्रतिनिधि हो नि त, जनताले चुनेर पठाएको पात्र।
होइन। यहाँ त त्यस्तो अप्सन्स छ नि त, अप्सन्स अल्टरनेटिभ्सको अप्सन्स छ कि त्यो गलत भयो।
भने कसैले माग्यो भने दिनुहुन्छ तपाईँ त्यो लोगो
तपाईँ जाने हो भोलि, यो दिउँ।
भोलि?
यहाँ त त्यो फेसिलिटी भयो नि त, प्रधानमन्त्री आउने ठाउँमा अरू आउँदा हुने, अनि सांसदको ठाउँमा पनि मैले त्यो माग पनि गरेको छु, बोल्नुहुन्न सभामुखज्यू। त्यो फेसिलिटी पनि एउटा यसो सानो होइन, हामीले निर्णय गऱ्यो भने त राम्रो हुन्थ्यो क्या, हामीलाई पनि पालो हुन्थ्यो नि त
तपाईँले प्रश्न सोध्नुभयो, उत्तरै नसुनिकन आउनुभयो नि त, स्पष्टीकरण नसुनिकन।
होइन। सोधेँ मैले, ए सुनेँ मैले अहिले के अरे मेरो प्रश्नको उत्तर सुनेर आएको।
स्पष्टीकरण के भन्नुभयो? स्पष्टीकरण के आयो?
त्यही हो, अब परराष्ट्र मन्त्रीज्यूले उत्तर दिइहाल्नुभयो सिमानाहरूको बारेमा भन्ने खालको, र के अरे अर्थ मन्त्रालय अन्तर्गत भएको त्रुटिहरू चाहिँ म सच्याउँछु भन्नुभयो। अब मान्छे हो हामी पनि, मानवीय त्रुटि हो, त्यसो चाहिँ नगरिदिनु होला भन्ने खालको याचना थियो उहाँ।
यो अधिवेशनले तपाईँमा चाहिँ रहेको अलिअलि सभामुखप्रतिको पनि भनौँ न, तपाईँले भनेको भाषामा अनुदार हुनुभयो भन्ने कुरा जुन छ त्यो पनि छताछुल्ल भएको हो अहिलेको अधिवेशनमा।
सभामुखज्यू चाहिँ खोइ अलिअलि कहिलेकाहीँ हेप्नुहुन्छ हामीलाई, हेपी चाहिँ हामी माग्दैनौँ, त्यसले गर्दा अलिकति हल्ला भइरहेछ त्यहाँ, त्यो चिज हो। अरू केही छ?
रासोपाको महाधिवेशन सुरु हुँदैछ। रासोपाले सम्भवतः तपाईँले पनि निम्तो पठाएकै होला या पठाउला।
हो,
7, 8, 9 गते चाहिँ चितवनमा ऐतिहासिक नेपालको सबभन्दा ठुलो दलको पहिलो महाधिवेशन हुँदैछ। त्यसमा अध्यक्ष हर्क साम्पाङ जाने कि नजाने?
शुभकामना छ मेरो, शुभकामना छ, शुभकामना छ मेरो होइन, शुभकामना छ।
भौतिक रूपमा तपाईँ उपस्थित हुनुहुन्छ कि नै?
त्यो हेर्नुपर्छ यहाँ के हुन्छ, अब कता छ के छ होइन, त्यो चिजले डिपेन्ड गर्छ।
तपाईँ त अझ मित्र पनि हुनुहुन्छ बालेनजीको खास।
मित्र त हामी को होइन र, सबै नेपालको आमा, नेपाल आमाको छोराछोरी हामी सबैजना दाजुभाइ हो नि, एकै घरको। तर एउटै ठुलो भाँडामा भात नपाक्ने भएको कारणले फाल्टो फाल्टै बसेको मात्रै हो क्या। तपाईँ पनि मेरो ब्रदरै हो होइन।
के एक्सपेक्टेसन के छ यो अधिवेशन, यो महाधिवेशनले चाहिँ रासोपाभित्र कस्तो खालको परिवर्तन ल्याउला जस्तो लाग्छ तपाईँलाई?
त्यो त उहाँहरूको आन्तरिक विषय हो, मलाई थाहा भएन। मलाई चाहिँ लाग्छ रविजी नै हुनुहुन्छ सभापति चाहिँ होला भन्छु, अरू चाहिँ अब तलमाथि चेन्ज हुन सक्ला।
सभापतिमा
अध्यक्षज्यू, तपाईँको बाइकको लाइसेन्स पनि रिन्यू भएको छैन रे भन्ने खबर आएको छ, के हो?
त्यो कसले भनेको?
खारेज भन्ने समाचार।
10
कसले भनेको?
तपाईँले 10 वर्षदेखि
वर्षदेखि रिन्यू गर्नुभएको छैन,
होइन त्यो यता सुन्नु न, कसले भनेको?
बाइक रिन्यू गर्नुभएको छैन,
त्यो समाचार हुने मान्छेले नै रिन्यू गरिदियोस् न त, नचाहिने कुराहरू गरेर हिँड्छ जहिले, उसले गरिदियोस् न त नि।
समाचारहरू छ्याप छ्याप आइरहेको।
मैले गरेको रहेनछु, ल उसले पत्ता लगाएछ, उसले गरिदियोस्। नहुने नहुने कुरा गरेर हुन्छ, गलत कुराहरू गरेर खालि अफवाह
त्यसो भए यो गलत हो।
कसरी आयो त कुरोकानी?
फैलाएर।
बाइक रिन्यू गर्नुभएको छैन, लाइसेन्स रिन्यू गर्नुभएको छैन भन्ने कुरा त 10 वर्षदेखि गर्नुभएको छैन भन्ने
अब यता सुन्नु न, त्यो कसले पत्ता लगाएको कुरा? त्यो मान्छे आओस् न त यहाँ कुरा गर्न, उसले गरोस्।
कुरा। तपाईँको लाइसेन्स रिन्यू छ होइन त?
नचाहिने कुरा, नचाहिने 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 कुरा गरेर हुन्छ? नहुने नहुने कुरा, त्यो नहुने, सुन्नु न, त्यो नहुने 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 कुराहरू गर्नु हुँदैन क्या।
अनि तपाईँको बाइक जस्ट लाइसेन्स रिन्यू छ कि छैन?
त्यो कसले चाहिँ तपाईँको पत्ता लगाएको छ, उसले रिन्यू गरिदियोस् ल।
नचाहिने नचाहिने के अरे कस्तो खान्छ कस्तो खान्छ कस्तो तपाईँको दिशा गर्छ भनेर भोलि फेरि त्यो पनि समाचार आउला है साथी हो।
तपाईँको लाइसेन्स रिन्यू छ कि छैन त्यो भनिदिनु न।
ल छोडिदिउँ, त्यो किन छैन छ।
लाइसेन्स रिन्यू छ कि छैन भन्नु।
अब देशको सबैभन्दा ठुलो पार्टीको महाधिवेशन, पहिलो ऐतिहासिक महाधिवेशन नजिकै आउँदैछ। सम्भवतः अन्तिम सचिवालय बैठकले त्यो सम्बन्धी केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छ। यसपटकको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा चाहिँ के हुन्छ खास?
महाधिवेशन त्यसमध्ये पनि पहिलो महाधिवेशन भएकाले पार्टीले वैचारिक दिशा क्लियर गर्छ। यो देशलाई कुन बाटोबाट गन्तव्यमा पुर्याउने, यो देशको उन्नति प्रगतिका लागि कुन कुन चिजहरूलाई अगाडि बढाउने, विश्वमा देखिएका विभिन्न राजनीतिक मोडेलहरूमध्ये उत्कृष्ट र यो देशको माटो सुहाउँदो राजनीतिक मोडल के हुने भन्ने सन्दर्भमा सभापतिज्यूबाट राजनीतिक प्रस्ताव पेश हुन्छ र पारित हुन्छ र हामी त्यही बाटोमा अगाडि बढ्छौँ।
जस्तो अब मूल नेतृत्वमा प्रश्न नभए पनि मूल नेतृत्वभन्दा अरू नेतृत्वमा पनि तपाईँहरूको पनि दाबी होला, अरू नेताहरूको पनि स्वाभाविक दाबी होला। नेतृत्व चयनको प्रक्रिया कस्तो हुन्छ? सर्वसम्मतको प्रयास गर्नुहुन्छ कि अब लोकतान्त्रिक विधि अन्तर्गत निर्वाचित भएर जानुहुन्छ कि के हुन्छ यो चाहिँ?
यो निर्वाचनको प्रक्रिया भन्दा पनि यो अधिवेशनको प्रारम्भिक सत्र र यसले पारित गर्ने राजनीतिक दस्तावेजले यो देशको भाग्य भविष्यको बाटो तय गर्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा को निर्वाचित हुन्छ र निर्वाचनको प्रक्रिया के हुन्छ भन्दा पनि कस्तो नीति अङ्गीकार गर्छ भन्ने हो। सामान्यतया अब के कुराहरू टुङ्गोमा पुगिसकेका छन् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुलवादलाई स्वीकार गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब संवैधानिक समाजवादलाई अगाडि बढाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनलाई स्थापित गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्रलाई संस्थागत गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो संविधानमा रहेका केही चिजहरू संशोधन एउटा कुरा हो, संविधानका आधारभूत संरचनाहरूको कायम राख्छ। यतातर्फ राजनीतिक प्रतिवेदनहरू अगाडि गइसके पश्चात यो देशले एउटा कोर्स लिन्छ। दोस्रो तपाईँको प्रश्न उम्मेदवारीको कुरामा सामान्यतया सभापतिज्यूको सन्दर्भमा हामीले प्रश्न या जवाफ गरेर समय खेर फाल्नु नै छैन। रवि लामिछानेज्यूको सभापतित्वको सन्दर्भलाई लिएर यो प्रश्न नै आवश्यक परेन। त्यहाँदेखि तलका अरू पदहरूको सन्दर्भमा अन्तिम अवस्थासम्म हामी निर्वाचन नगर्ने, मिलेर जाने तयारीमा रहन्छौँ। तर यदि सीमित पदहरू हुने र आकाङ्क्षीहरू धेरै रहने अवस्थामा विधिको शासन मान्ने, लोकतन्त्र मान्ने र मताधिकारलाई मान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र नै भएकाले निर्वाचन सबैभन्दा उत्तम विकल्पमा पुग्नुपर्ने अवस्था हुन्छ।
जस्तो धेरैवटा समूहहरू निर्वाचनभन्दा अगाडि अथवा त्योभन्दा पछाडि पनि यहाँहरूले एकत्रित गरिरहनु भएको छ। देशको ठुलो दल हो, धेरैलाई मिलाउनु पर्ला, भागभन्डा पनि पुर्याउनु पर्ला। पार्टीभित्र गुटगत प्रभावहरू यहाँहरूले छैन भनेर भन्नु परे पनि कता कता त्यो देखिन्छ, त्यसलाई पनि त फेरि ब्यालेन्स गर्नु पर्ला नि त।
के हुन्छ नि, राइट म्यान राइट प्लेस भन्ने प्रिन्सिपल छ नि, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अङ्गीकार गर्छ र यहाँ रहेका नेतागण सदस्यहरूले कुन ठाउँमा बसेर चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरा विचार पुर्याउनु नै हुन्छ भन्ने आशा गर्न सकिन्छ। र दोस्रो कुरा चाहिँ के छ भने हामी एकै व्यक्तिका लागि धेरै पद हुनुपर्छ भन्ने सिद्धान्तमा छैनौँ। सीमित पदहरू होला, केही पदहरू एक व्यक्ति एक पद मात्रै भन्दाखेरि त्यो नहुन सक्ला, तर कम्तीमा एक भन्दा बढी पद हुँदाखेरि पनि दुईभन्दा बढी पदमा रहेर कोही पनि व्यक्तिले काम गर्न समय दिन सक्दैन भन्ने सिद्धान्तलाई हामीले बुझेका छौँ। त्यसो भएका कारण हामीसँग त ठुलो पार्टी भइसक्नुको अर्थ के हो भने सङ्ख्या पनि ठुलै हुन्छ, पद पनि धेरै नै हुन्छन् र जाने ठाउँहरू पनि थुप्रै हुन्छन्। हेर्नुहोस्, किनभने यो देशकै सेवा गर्छु भन्ने हो, नागरिककै हितमा काम गर्छु भन्ने हो, यो देशकै भाग्य भविष्य परिवर्तन गर्छु भन्ने हो। त्यसका लागि पार्टीका पदाधिकारीहरू मात्रै नभएर सरकारमा रहेका कुराहरू भए, संसदहरूले विभिन्न समितिमा बस्ने कुराहरू भए, विभिन्न नियुक्तिका कुराहरू भए, ती ठाउँहरूमा पनि बसेर काम गर्न सकिने प्रशस्त ठाउँहरू नै रहन्छन्। त्यसैले सक्षम व्यक्तिका लागि स्थान गौण हुन्छ, असक्षम व्यक्तिका लागि स्थान पाए पनि त्यसले देशलाई हित गर्दैन। यी कुराहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्छ, बुझ्नुपर्छ र त्यो दिशाबाट अगाडि बढे पश्चात हाम्रो पहिलो महाधिवेशनले जुन चाहिँ यो नेपालको भाग्य भविष्य परिवर्तन गर्ने पहिलो कोसे ढुङ्गा साबित गराएर हामी चितवन घोषणा पत्र तयार गर्छौँ।
जस्तो यो पटक प्रतिनिधि सभा सदस्यको जिम्मेवारीमा हुनुहुन्छ यहाँ चाहिँ, तपाईँको चाहिँ केमा दाबी रहन्छ? तपाईँको पनि त दाबी रहला स्वाभाविक रूपमा।
सामान्यतया राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले भनेको कुरा के हो? पहिलो सत्रमा सभापति र अरू केन्द्रीय सदस्यहरूको निर्वाचन हुन्छ। त्यसैले केन्द्रीय सदस्यमा मनोनयन गर्ने परिस्थितिमा म पनि रहन सक्ने नै भएँ। दोस्रो चरणको सन्दर्भको विषयलाई त्यस पश्चात पहिलो चरणमा उत्तीर्ण भए पश्चात मात्रै दोस्रो चरणको सन्दर्भमा प्रश्न जायज हुन्छ कि जस्तो मलाई लाग्छ। तथापि के छ भन्दा यो देशको भाग्य भविष्य परिवर्तन गर्न, कानुन न्यायको क्षेत्रमा योगदान गर्नका लागि पार्टीमा रहेर विभिन्न पदमा रहेर त्यो जिम्मेवारी पुरा गर्नका लागि म तयार रहन सक्छु भन्ने कुरा चाहिँ तपाईँ मार्फत म जानकारी गराउँछु। सभापतिज्यूले त्यो विषयमा ध्यानाकर्षण भइसके पश्चात महाधिवेशन हुन नसकेका प्रदेश, महाधिवेशन हुन नसकेका जिल्ला र महाधिवेशन हुन नसकेका केही पालिकाहरूसँग उहाँले बसेर छलफल गर्नुभएको छ। दिएका त्यहाँका सदस्यहरूको राय जानकारीले सबभन्दा उत्तम विकल्प कुन हुन्छ, जसका कारणले गर्दा भुइँमा रहेको एउटा सदस्यको पनि मत त्यहाँ चाहिँ आउन सक्ने परिस्थिति बनोस् र कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका पार्टीले दिएर 152, 182 सिट लिएको हो नि। त्यसैले अहिलेको महाधिवेशनको विजय कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरूका सदस्य वा शुभचिन्तकले मत दिएर हामी विजयी हुने सदस्यहरूले तिनीहरूलाई पनि हाम्रा सदस्य सरह नै न्याय हुने गरी, अर्थात् यो देशका 3 करोड नागरिकका लागि न्याय हुने गरी समिति चयन हुन्छ, केन्द्रीय समिति तयार हुन्छ, पदाधिकारी तयार गर्नुपर्छ र त्यो आधारलाई हेर्दै गर्दाखेरि त्यहाँ हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, thank you so much.
सबैलाई धन्यवाद है।